यस्तो बिजोग छ है अवस्था। खानेकुराहरू हेर्नु त है, दाल मटरको अवस्था यस्तो, सब भिज्यो क्या है सर कपडाहरू त।
हाम्रो नि केही छैन सर, सब चुप्लुङ्ग डुबेको छ, झ्याउलाएर अब के
बाफ्रे, यहाँ झन् हेर्नु नि यति भयो नि सर होइन, पानी अलिक ओभरलोड भएर यतै आओस् के।
हजुर।
यस्तो छ अवस्था। So hello and good morning guys है। अहिले यति बेला चाहिँ हामी पाल्पा तानसिन मेलामा छौँ र हिजो बेलुकाको हावा हुन्डरी र पानीले चाहिँ एकदमै बिजोग बनाएको छ हामी स्टलवालाहरूको चाहिँ होइन, जो कि तपाईँहरू लाइभ भिडियो हेर्न सक्नुहुन्छ। एकदमै कसैको टेन्सन उडाएर यहाँ पालसाल च्यातेर सामान पनि गायब भइसक्यो होला सायद आधीको त, त्यस्तो लागिरह। हिलै हिलो
त्यस्तो कुरा यार।
यस्तो छ बिजोग अवस्था, पुरै पानी हावा, यस्तो डेन्जर हावा लागिरहेको थियो नि त हिजो बेलुका। बिहान हामी 4 बजे आएर हाम्रो स्टल बनायौँ होइन, लगभग 1.5-2 घन्टाको मिहिनेतपछि बल्ल बल्ल स्टल हाम्रो चाहिँ रेडी बनायौँ उता। फेरि पनि आधी सामान त पुरै भिजिसकेको छ। त्यति बिहान पनि 5 बजे यस्तो डेन्जर हावा चलेको थियो। हाम्रो सरको त हाम्रो यता हाम्रो सरको त स्टलको टिन होइन, पुरै स्टलै उडाएर गइसक्यो।
केही पनि छैन।
धन्न सामान मात्रै सेभ भएछ नि सर तपाईँको,
होइन, सामान पनि
सामान उहाँले सेभ गर्नु
तर क्षति त भइसक्यो होला पक्कै नै।
छैन, सबै कार्टुनहरू सब भिजेर छ, सामान एउटा केही छैन, भिजेको छ।
बिजोग छ के गर्ने हेर्नु, अझै यिनीहरू भित्रभित्र कति पानी पस्यो होला।
धेरै छ भित्रभित्र कति पानी कति पानी हो। पुरै त्यो सामान हेर्नै बाँकी छ, अब के हेर्ने,
बदाम बाँचेको छ, हेटौडी लग्यो नि।
सबैको हेर्ने बुझाउने, अब त्यसो
आधी टिनहरू त उता आर्मी ब्यारेकै पुग्यो क्या हो। यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ ब्यारेक छ उता, आर्मी ब्यारेक। यहाँको टिनहरू उडाएर उता पुगेको पनि हुनसक्छ।
त्यो कस्तो छ
अलिअलि भिजेछ त्यो।
सर?
हाम्रो किन उडेछ, हाम्रो पछाडिबाट टिन उडेछ।
तपाईँको उडेको छैन?
उडेछ मेरो छैन।
सामान सेफ छ, ठिक छ ल, सामान सेफ हुनु पर्यो, अरू त्यस्तै हो। ए यस्तो बिजोग छ यहाँ त, टट डेन्जर यहाँ भएछ यार सबैभन्दा त।
यहाँतिर हेर्न
ए जुत्ताहरू यस्तो रे, को ढेलो त्यो पत्रकारै आयो भने आउने भयो त। टेन्सन उडाएर बिजोग छ अवस्था।
सबलाई बोलाइदियौँ होइन।
बाफ्रे, यहाँ झन् हेर्नु नि ट्याब। अझ लाइन हिजो बेलुका सुन्न मैले, यदि लाइन छोडेको भए त करेन्ट आगो लाग्ने सम्भावना हुन्थ्यो होला त।
कस्तो गर्दैछ त?
के भयो सिधै को पत्रकार आयो भने पत्रकार भन्दा के कमी छ त एउटा कुरो के, आफ्नो प्राइभेट मोबाइलले खिचिरहेको छौँ यार।
को भन्ने
बोलिरहेको थियो त उता भैयाहरू, त्यस्तो होइन नि यार एउटा कुरो।
बाउ तेरो जस्तो तनाव त हामीलाई पनि छ के, तर तनावसँगै पनि हामी एकदम
अनि त्यसले के सोच्यो होला, बाहिरको मान्छेहरू आएर भिडियो बनाएर पनि सोच्यो होला कि। राति 4 बजे, रातको 4 बजे उठेर त्यत्रो राति राति पानीमा हावा हुन्डरी होइन, त्यत्रो रिक्समा 2 घन्टा काम गरेर बल्ल बल्ल हामीले स्टल बनाएको हो। उनीहरूले चाहिँ अब बाहिरको मान्छेहरू आएर भिडियो बनाएको जस्तो माने होला नि कि।
के भनेको
सामान जुत्दै या सामान यहाँ टाइपको बिजोग भएको अवस्था।
हाम्रो नि त्यस्तै भयो, हाम्रो नि त खतम भयो,
टिन त अझ यिनीहरूले अहिले यो आएर अझ मिलाएको होला जस्तो लागिरहेको कि। अँ होइन,
हाम्रो नि खत्तम भयो है, केही छैन बाँकी।
सब भिज्यो क्या है सर कपडाहरू त।
हाम्रो नि केही छैन सर, सब चुप्लुङ्ग डुबेको छ, झ्याउलाएर अब के गर्ने, यसो हिँड्ने हिँड्ने के गर्ने, अब के गर्ने, प्रकृतिको नियम अनुसार कसले सहन्छ होइन,
त्यही हो, जेउनु भइहाल्यो।
प्रकृतिक प्रकोप त्यही भन्छ। चैत वैशाखमा हावाहुरी चट्याङ पानी पर्ने, ए यो चैत वैशाख महिना भने यस्तै होइन, खडेरी पर्ने आएपछि पुरा तुफान आइदिने, फेरि तोरादिने।
बर्खामा भल बगाइदिनु भयो क्या मैले। ल साथीहरू, यस्तो बिजोग छ है अवस्था। खानेकुराहरू हेर्नु त है, दाल मटरको अवस्था यस्तो, कुरकुरे आइटमहरू। स्टेजै भत्किसकेको छ यार, अर्को त कुरै छोडिदिनु न। ओ त्यो आएको यस्तो छ अवस्था।
स्टेजसम्म जाउँ आमा।
स्टेज महिला सुन, मैले स्टेज आजै देखेँ कसम ल, म स्टेजमा आएको थिइनँ कि अहिलेसम्म। मैले हिजो भनिरहेको थिएँ नि तँलाई, याद छ कि नै? स्टेज कलाकार हेर्न अहिलेसम्म आएको थिइनँ, किनकि त्यहाँ स्टलमा अब अलिक बिजी त्यही त हो त, यताउति जान नमिल्ने खासै। आज स्टेज देख्यो, आज सिधै ढलेको देख्न पाइयो। अब के गर्ने, भाग्य त यस्तो छ यार मेरो यार।
त्यो चाहिँ स्टेज है, स्टेज यस्तो छ।